नमस्कार दर्शन ढोगडे सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युबमा। आज चाहिँ म धेरै दिनपछि हैन यस्तो धनगढीको गर्मीले एकदम धेरै सतायो हैन। गर्मी काट्न असाध्यै गाह्रो छ हैन, त्यही भएर बस्दा बस्दा झ्याउ लाग्यो। साँझतिरको टाइममा धनगढीमा चाहिँ यो के अरे 12 नम्बर वडा यता कनहरी यहाँ पार्क रहेछ हैन। म यत्रो वर्ष धनगढी बसेर मलाई थाहा थिएन के। अहिले यत्तिकै बेली बजार भन्ने ठाउँ छ हैन, प्रायः मान्छेलाई यताको मान्छेलाई मात्र थाहा छ। अनि त्यहाँ बजार जाऊँ खाजासाजा खाएर आऊँ भनेर आएको हैन। अनि बहिनीले मलाई यहाँ पार्क छ भनेर भनी, ए यता पनि पार्क छ कता छ भनेर अनि अब कुरा गर्दै गर्दाखेरि यहाँ आयौँ हैन। तर एकदम अस्तव्यस्त रहेछ। तर हामीलाई यस्तो जो गर्मी झ्याउ लागिरहेको ठाउँ बेलामा यहाँ आएर यस्तो शीतलमा, अनि फेरि काठमाडौँमा हैन काँक्रा यताउति किन्दाखेरि कस्तो महँगो हुन्थ्यो, यहाँ चाहिँ नदीकै छेउमा अनि काँक्रा अनि वाटरमेलन यस्तो खेती गरेर हैन यस्तो सस्तो पाइँदो रहेछ हैन। त्यो सानसाना भाइ बहिनीहरू गोरुहरू बाख्राहरू हेर्न जान्थे, तिनीहरू त बिहान आउँदाखेरि चाहिँ ए 5 रुपियाँको दुईवटा काँक्रा ल्याएर आयौँ भनेर खुसी भएर ठुल्ठुलो ल्याउँथे, पत्याउँथेन। आज चाहिँ हामी त्यहाँसम्म पुगेर हेऱ्यौँ होइन, साँच्चीकै रहेछ। अनि त्यसपछि हामी चाहिँ यहाँ नजिकै पुलको छेउमा काँक्रा किनेर ल्यायौँ, वाटरमेलन त्यहीँबाट धोएर ल्यायौँ। मेरो बहिनी छ यहाँ, हामी यत्तिकै।
हाई।
हेलो, के छ खबर?
हजुर, सबै ठिक छ। हजुरको नि?
मेरो ठिक छ। तेरो त यहाँको गर्मी खाने बानी भइसक्यो यार, मलाई त असाध्यै गाह्रो भइरहेछ।
होइन, हजुर काठमाडौँबाट आएको त्यही भएर होला नि। अब हामी त बानी परिसक्यौँ नि।
अब हुन त पहिला नि म 4-5 वर्ष यहीँ बसेको मान्छे हो होइन, वास्तवमा त्यो
अहिले आएर चाहिँ भन्नुपर्दा त्यही काठमाडौँको बासिन्दा भन्नुपर्छ नि।
बासिन्दा चाहिँ काठमाडौँको होइन, बासिन्दा चाहिँ बाजुराको हो म खासमा। तर यो अलि अहिले चाहिँ रनिङ चलिरहेछ, कहिले काठमाडौँ कहिले
हजुर हजुर, त्यही काठमाडौँ। यी हामीले काँक्रा वाटरमेलनहरू किनेर ल्याएको।
ल्याउँछौँ। अनि एक शीतलमा बसेर मजाले खान्छौँ होइन। यो गर्मीलाई छल्न एकदम गाह्रो भइरहेछ, असाध्यै गर्मी छ। अब मलाई यस्तो अचम्म लाग्यो क्या, यहाँ पार्क छ भन्ने मलाई थाहा नै थिएन, फर्स्ट टाइम हो म यसरी आएको यहाँ।
त्यो माथि खाँदो रहेछ।
ओके, पार्क चाहिँ राम्रो रहेछ होइन, तर कस्तो होइन अब हुन्छ नि एउटा व्यवस्थित पनि छैन र युजमा पनि खासै नरहेछ होइन। हामी आउँदाखेरि अनि त्यहाँनिर टिकट काट्नेनिर सोध्यौँ, टिकट चाहिँ काट्यौँ काट्न त, तर अलि खालि अस्तव्यस्त मात्रै रहेछ। त्यही पनि यसो हामी गर्मी छल्न चाहिँ यस्तो जङ्गलमा ठिकै भयो। बहिनी श्री व्यस्त पनि भन्न होइन, हाम्रो अङ्कललाई बोलाउँदैछिन्, हामीलाई नि झ्याउ लाग्यो। अनि अघि यता आएपछि मात्र अङ्कललाई सम्झ्यौँ कि हो अङ्कललाई पनि बोलाउनु पर्ने रहेछ भनेर। अनि त्यही भएर अहिले फोन गर्दैछ। वास्तवमा ठाउँ चाहिँ राम्रो हो होइन, तर अलि अस्तव्यस्त यो फोहोर भएर चाहिँ अलि ठिक नरहेछ। हामी चाहिँ एक शीतल ठाउँमा बसेर टक्क लाएर होइन, अरू के कुरा, अङ्कल आउने रे किन छिट्टो आउनु भन्न। जस ठाउँ चाहिँ खतरा रहेछ होइन, बस्ने ठाउँ पनि यस्तो रहेछ, तर यो हुन त धेरै युज नभएर मतलब यो प्रयोगमा नआएर चाहिँ अलि फोहोर यस्तो यस्तो भएको होला। अहिले धनगढीतिर प्राय पार्कहरू यस्तै छ जस्तो लाग्छ। यहाँ धनगढीको पार्कमा पनि मैले अस्ति नै एउटा साथीलाई सोधेको पनि थिएँ अनि हेरेको पनि थिएँ, यस्तै फोहोर थियो। यहाँ चाहिँ यहाँभित्र के बस्ने ठाउँ रहेछ यार, यहाँ फोहोर छ यार। यहाँभन्दा त ऊ त्यो घाँसमा बस्नु चाहिँ राम्रो होला जस्तो लाग्यो होइन। घाँसमा बसौँ क्या,
छैन फोहोर।
घाँसमा बसौँ क्या मजाले आनन्द लिएर, त्यहाँ के हुन्छ र।
कस्तो अम्मलवाला रहेछ यो।
हामीले चाहिँ होइन वाटरमेलन त्यहीँ काटी माग्यौँ होइन, काँक्रा पनि धोइ माग्यौँ, फैतिर भुवातिर राखालिस्। कस्तो घरको याद आयो है यो यस्तो काँक्रा देखेर। यस्तो हामी आफ्नै बारीमा त्यो मकै बारीमा अनि के अरे त्यो कोदोको बारीमा यसरी खान्थ्यौँ, अनि त्यही याद आयो कस्तो। हामी चाहिँ दुई बहिनी अगाडि नै आएर यहाँ बसिसकेका थियौँ होइन, फोटोसोटो खिच्यौँ। अनि अङ्कलले चाहिँ खाजा ल्याएर आउनुभएको छ। यो के छ यसमा होइन, मलाई लागिरहेछ यो चाउमिन छ। यहाँ आजकल चाहिँ यो धनगढीमा यस्तो दिल्ली चल्छ नि, तर यो फोहोर छ जस्तो लाग्छ खोल्दा। हेलो अंकल, लाजाले मरिगयो उद्दै बाबा। बडो हेर त काकु ओ डाकु छोटी चामन्डो यार काकु।
हेलो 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 भन्नु।
भइगयो, खाउँ।
बरु पछि बनाउँला।
भोक लाग्यो।
खाउँ न पहिला, भोक लाग्छ।
यो त राम्रै पोज गर्नु यहाँ पोज।
गीत के पनि हो।
फोटो खिच्यो बिना सुर बिना ताल बिना बाजा नाच्ने हाम्रो अंकल। म त हालिहाल्ने। यो चाहिँ बेलीको पुल हो है, धनगढी सिगाउँ फुलबारी जाने छिटो। यहाँ यो नदीको छेउछाउमा अनि वाटरमेलन काँक्रा फर्सी लगाएको हुन्छ होइन, यसो खतरा कि बर्खाको सिजनमा त पुरै पानीले यस्तो गर्छ, तर अहिलेको सिजन के अरे यो टाइममा चाहिँ वाटरमेलन काँक्रा फर्सी लगाएर जम्मै त्यहाँ अघि नै मैले भने नि त्यहीँबाट किनेर लगेको भनेर। यहाँ चाहिँ टन्न फल्छ क्या यो किनारको के अरे नदीको साइड साइडमा छेउछेउमा। यो चाहिँ हेलो हेलो बहन आइज आइज। यो चाहिँ बेलीको यहाँको मेन तरकारी पसल चाहिँ यहाँ हो यो बेलीको होइन। प्राय मान्छेहरू बेली बजार भनेर नाउँ सुने पनि अचम्म मान्नुहुन्छ कि अब बजारको नामै बेली छ भनेर। जस आज होइन धेरै समयपछि एकदम मिल्ने बहिनी भने पनि साथी भने पनि होइन, एकदम मिल्ने साथी भनौँ अब खासमा बहिनी हो होइन, हरेक कुराहरू सेयर गर्ने अनि एकदम रमाइलो भयो आज। म तिनीहरूलाई सोध्ने छु कस्तो रह्यो आजको दिन भनेर होइन। अहिले चाहिँ अलि उताको बाटो भइसकेपछि अलि पछाडि हुनुहुन्छ, अगाडि आएपछि म सोध्छु। जस मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो लामो समयपछि होइन। पहिले आउँदाखेरि त यो रोड पनि पिच भएको थिएन होइन, जब 76 सालको कुरा हो, अहिले चाहिँ 81 भइसक्यो। अहिले चाहिँ कस्तो राम्रो भएको रहेछ होइन। हामी सधैँ आउँथ्यौँ पानीपुरी चटपटे खान बेली बजारतिर, खाजा खान प्रायः। अहिले त सिगाउँमा पनि टन्न छन्। हुन त खाजा खाना भन्नाले अब खासै चाउमिन त हाम्रैतिर पाइन्थ्यो टन्नै, अनि चटपटे पनि पाइन्थ्यो। त्यही पनि यसो कहिलेकाहीँ फ्रेस हुन साँझतिरको हावा खान मन लाग्यो भने चाहिँ यसो यहाँ पुलतिर आएर, जुन मैले पुल देखाएँ नि त्यो पुल अघि नै दिउँसो नै गएको थियौँ होइन, जस राति भइहाल्यो अहिले। रमाइलो भयो आजको दिन। दिउँसो भन्नाले खासै दिउँसो त गएको थिएनौँ, 4 बजीतिर गर्मी भएर हामी बाहिर निस्क्यो मान्छे। अहिले चाहिँ लगभग कति बज्यो होला, 5, 6, 7 बजिसक्यो जस्तो लाग्छ। अगाडि म चाहिँ साइकलमा गइरहेको छु। खै रोकी ओइ यता मेरो हेत्तेरी कता गएको अंकल, एकछिन बिसार जानु हजुर। ल यता मेरो यता राइट साइडमा आउनु।
धेरै पछि होइन एउटा मन मिल्ने मान्छेसँग भेट्दाखेरि खुसी त जो पनि भइहाल्छ। अझ फेरि रमाउनलाई धेरै मान्छे हुनुपर्छ भन्ने हुँदैन कि, आफूसँग मिल्ने एउटै मान्छे भएपछि पनि धेरै रमाइलो हुँदो रहेछ। मैले बहिनीलाई सोधिरहेको थिएँ कि आज कस्तो भइरहेको, उसले भन्दै थियो कि धेरै पछि हाँसेँ रे, एकदम खुसी छु भन्दै थियो होइन। त्यो सुन्दाखेरि पनि म त खुसी त यसै थिएँ, त्यो सुन्दाखेरि अझ धेरै खुसी भएँ। अंकल हुनुहुन्थ्यो हामीसँग होइन, एकदम बचपनदेखि सँगै टाइम बिताएको होइन, बचपनको साथी त भन्नु मिल्दैन अङ्कललाई, अंकल नै हो। जस बहिनी अंकल म हामी गयौँ त्यहाँ, रमायौँ, एकदम रमाइलो भयो।
ए म त कहाँ, म त रोटी पकाउने मलाई आउँदैन।
हाल्दैन। जान्दिनँ आज कहाँ बुढी
पानी छ त्यहाँ
के उमर पानी हो।
अंकल?
यहाँ चाहिँ है, यो चाहिँ बालुवाटार भन्छन् यसलाई, पानी होइन। ओहो, म त काठमाडौँमा यस्तो पानी भएको भए त यति कपडा धुन्थेँ, यति नुहाउँथेँ जस्तो लाग्छ। पानी नै पाउँदैन होइन। जब काठमाडौँ आएँ तब पानीको महत्त्व बुझेँ मैले। यस्तो पानी यो धारामा त गएपछि म त धारामा खेले खेले गर्छु कि यस्तो पानी। के गर्नु अब यहाँ छैन। जस हामीले यतिखेर हामी यहाँनिर घर फर्किन लागिसकेको थियौँ। त्यहाँनिर हात खुट्टा धोएर फर्किँदाखेरि हामी साँझ भइसकेको थियो, राति भइसकेको थियो, राति बसिरहेछ।
यसरी पानी खाने गर्छन्, चिसो पानी ठन्डा। काठमाडौँमा भने एक हप्ताको एकचोटि चिसो पानी पाइन्छ, उही पनि आइसमा राखेको पानी।
यहाँ पछाडि छैन।